जग्गा प्राप्तिमा विवाद भएपछि लामो समयदेखि अलपत्र परेको क्षेत्रीय आयुर्वेदिक अस्पतालको निर्माण अन्तत सुरु भएको हो। जग्गा विवादकै कारण गत आर्थिक वर्षमा आयुर्वेदिक अस्पतालका लागि विनियोजित 1 करोड खर्च हुन नसकेर फ्रिज गए पनि वनले जग्गा दिएसँगै अस्पताल निर्माण सुरु भएको हो। पौषको तेस्रो साता सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनगढीले गौरी पार्वती एमके जेबीसँग निर्माणको सम्झौता गरेपछि निर्माण कम्पनीले काम सुरु गरेको हो। निर्माण कम्पनीका एकजना व्यवसायी चन्द्र शाह।
अहिले यो हामी बिल्डिङको फाउन्डेसन गर्ने काम गरिरहेछौँ, अनि बाउन्ड्रीको फाउन्डेसन, सरिया काट्ने काम, अनि यो बोरिङको काम सुरु भइरहेछ।
वनले लामो समयसम्म धनगढीको राजपुरमा रहेको ढिलासेनी सामुदायिक वनको झण्डै 2 बिघा जग्गा दिन आनाकानी गरेपछि आयुर्वेदिक अस्पतालको निर्माणको काम अलपत्र परेको थियो। आयुर्वेद विभागले 39 कट्टा जग्गाको रकम वन मन्त्रालयलाई बुझाएपछि धनगढीमा क्षेत्रीय आयुर्वेदिक अस्पतालको निर्माण सुरु भएको हो। क्षेत्रीय आयुर्वेदिक अस्पताल अन्तर्गत 3वटा भवन निर्माणका लागि निर्माण व्यवसायीलाई 30 महिनाको समय दिइएको छ। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनगढीका प्रमुख रविन्द्र बोहरा।
क्षेत्रीय 50 शैयाको क्षेत्रीय आयुर्वेदिक अस्पतालको निर्माण काम चाहिँ सुरु भइसकेको छ। यसको सम्झौता चाहिँ हामीले करिब 1 महिना अगाडि एमके निर्माण सेवासँग गऱ्यौँ र यो 30 महिनामा काम सम्पन्न हुने गरी यसको काम सुरु भइसकेको छ।
अहिले प्रदेश नम्बर 7 मा आयुर्वेदको अस्पताल नरहेका बेला पञ्चकर्म योग सहितको 50 शैयाको अस्पताल स्थापना भएपछि यस क्षेत्रका बासिन्दाले विशेषज्ञ सेवा पाउने विश्वास गरिएको छ। आयुर्वेद अस्पतालले सेवा सुरु गरे प्रदेश नम्बर 7 सँगै प्रदेश नम्बर 5 र 6 का जनताले पनि सहज रूपमा स्वास्थ्य सेवा पाउने अनुमान गरिएको छ। 2.5 वर्षभित्रै सेवा सुचारू गर्ने गरी तयारी भइरहेको बताउँदै सेती अञ्चल आयुर्वेदिक औषधालयका कविराज निरीक्षक दीपक राज पन्त।
अनि यो 50 शैयाको हस्पिटल सञ्चालनमा आउनलाई नीतिगत निर्णयहरू गर्न त धेरै कुराहरू बाँकी नै छ अझै पनि। निर्माण कार्यहरू अहिलेलाई चाहिँ सुरु भएको हो। सुरु भयो भने हजुर यो 7 नम्बर प्रदेशको प्रादेशिक हस्पिटल हो, जहाँ चाहिँ विशेषज्ञ सेवाहरू चाहिँ उपलब्ध हुन्छन्। आयुर्वेद, एलोपेथिक सँगसँगै चाहिँ हाम्रो प्राकृतिक चिकित्सादेखि लिएर अनि आयुर्वेदको विशेषज्ञ सेवाहरू यहीँबाट उपलब्ध हुन्छ र यहाँ चाहिँ हाम्रो पञ्चकर्म, क्षारसूत्रदेखि लिएर आयुर्वेदका विशेषज्ञ सेवाहरू यो क्षेत्रीय आयुर्वेद चिकित्सालय राजपुरबाट उपलब्ध हुन्छन् र यहाँका थुप्रै जनताहरू यहाँबाट चाहिँ फाइदा लिन सक्छन्। अबको 2-3 वर्षमा नै यो सेवा सुरु हुन्छ।
अहिले क्षेत्रीय नामाकरण गरिए पनि यसैलाई प्रादेशिक बनाएर आयुर्वेदिक अस्पतालमा 13 जना विशेषज्ञ डाक्टरहरू बस्नेछन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद विभागले पनि धनगढीमा आयुर्वेदिक अस्पतालको निर्माण सुरु भएपछि कर्मचारी खटनफटनको प्रक्रिया पनि अगाडि बढाएको छ। 13 जना विशेषज्ञ सहित 71 जनाको दरबन्दी पारित हुने तयारीमा रहेको बताउँदै फेरि सेती अञ्चल आयुर्वेदिक औषधालयका कविराज निरीक्षक पन्त।
अहिलेसम्म जहाँसम्म दरबन्दी क्रेडका कुराहरू हुँदाखेरि 71 जनाको दरबन्दी क्रेड हुने कुराहरू हल्ला सुनिया हो, जसमा चाहिँ 13 जना विशेषज्ञ डाक्टरहरूको दरबन्दी छ। अब 13 जना विशेषज्ञ डाक्टर छन्। टोटल चाहिँ प्रशासनिक र प्राविधिक कर्मचारी मिलाएर 71 जना कर्मचारी रहने व्यवस्था छ र त्यो भविष्यमा चाहिँ सेवा सञ्चालन भइसकेपछि अब विकास समितिबाट पनि केही कर्मचारीहरू थप हुन सक्ने सम्भावना बढी देखिन्छ।